भीम रावल नेकपा एमालेबाट किक आउट भएपछि नयाँ पार्टी खोल्ने तयारीमा रहेको त तपाईले जानकारी पाइसक्नु भएको छ होला। तर न रावलले न अन्य कुनै स्रोतले आधिकारिक रूपमा उनले कस्तो पार्टी खोल्दैछन्, कुन पार्टी खोल्दैछन्, पार्टीको नाम के राख्दैछन् भन्ने सम्मको जानकारी पनि बाहिर आइसकेको छैन। अहिले पार्टीविहीन भएका रावल केही समयमा नै नयाँ पार्टी घोषणाको तयारीमा छन्। उनी निकट स्रोतका अनुसार नयाँ पार्टी बनाउँदा उनले पार्टीको नाममा कम्युनिस्ट शब्द राख्ने छैनन्। बुधबारको सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। सचिवालय सदस्यहरूको विरोधका बावजुद पनि नेताहरूमाथि कारवाही गरिएको विषयमा एमाले भित्र र बाहिर पनि अहिले चर्चा भइरहेको छ। रावल स्वयंले आफूसहितका नेताहरूमाथि गरेको कारवाहीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी, हैकमवादी र तानाशाही प्रवृत्तिको उपज भनेका छन्। उनले एमालेमा रहेका देशभक्त इमान्दार नेता कार्यकर्तालाई त्यसको विरोध गर्न पनि अपील गरेका छन्। एमाले पार्टीबाट निकालेपछि भीम रावल अब के गर्लान्? नयाँ पार्टी खोल्लान् वा अर्को पार्टी प्रवेश गर्लान् वा एमालेमा रहेका आफ्ना निकटहरू मार्फत कारबाही फिर्ता गराएर फेरि एमालेकै राजनीतिमा फर्केलान् भन्ने अहिले चासोको विषय बनेको छ। रावल निकटका नेताहरूको अनुसार रावल सामु तत्काल यी तीनै विकल्प छन्। यही सेरोफेरोमा रावलले छलफल र संवादलाई तीव्रता दिएका छन्, तर यी तीन विकल्प मध्ये कुनमा अघि बढ्ने भन्ने बारे उनले निर्णय गरिसकेका छैनन्। रावल निकट नेताका अनुसार उनले अहिले यी तीन विकल्प मध्ये नयाँ पार्टी खोल्ने विकल्प नै उपयुक्त ठानेका छन्। त्यसका लागि केही तयारी पनि गरिरहेको बताइएको छ। त्यसअघि उनले पत्रकार सम्मेलन गरेर उनले आफ्नो आगामी यात्रा र रणनीतिबारे जानकारी गराउने तयारी गरेका छन्। पार्टीबाट निष्कासित भएपछि रावलले बिहिबार ओलीलाई लक्षित गर्दै आफू विरुद्ध सत्ताको उन्मादमा स्वेच्छाचारी र निरङ्कुश कदम चालेको आरोप लगाएका थिए। कारवाही गर्ने ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्न एमाले कार्यकर्ताहरूलाई अपील गरेका रावलले सुदूरपश्चिमका आफू निकट नेता कार्यकर्तासँग के गर्दा उचित हुन्छ भनेर बिहिबार र शुक्रबार परामर्श गरेको बताइएको छ। रावल निकट सहयोगी अछामका दिपेन्द्र खत्रीले आफूसँगको भेटमा नेता रावलले नयाँ अभियान सुरु गर्ने संकेत गरेको बताएका छन्। नयाँ पार्टी खोल्दा एमाले सहित अन्य पार्टीमा फेलिएका, हेपिएका र किनारामा परेकाहरू समेत सहभागी हुने रावलको बुझाइ छ। आफू निकट र सहयोगीहरूसँगको संवादमा रावलले केही दिनभित्रै पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका हुन्। त्यसो त रावलले 2066 सालमा पनि क्षेत्रीय पार्टी खोल्ने तयारी गरेका थिए। अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा उनले पार्टी खोल्ने बारे तयारी गरे पनि बीचमै योजना थाती राखेका थिए। यति मात्रै होइन, अहिले भीम रावलको अगाडि नेकपा एसमा प्रवेश गर्न सक्ने विकल्प पनि छ। नेकपा एसले केही दिन अघि नेता वामदेव गौतम र रावल लगायतलाई पार्टीमा भित्र्याउन संवाद अघि बढाउने निर्णय गरेको थियो। सो निर्णयपछि नेकपा एसका अध्यक्ष माधव नेपालले गौतमसँग छलफल गरे पनि रावलसँग भने छलफल गरिसकेका छैनन्। नेकपा एसका वरिष्ठ नेता प्रमेश हमालले रावल पार्टीमा आउन चाहे जुनसुकै बेला पनि ढोका खुला रहने बताएका छन्। 2079को मङ्सिरमा चितवनमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका रावल पराजित भएका थिए। ओलीको इच्छा विपरीत प्रतिस्पर्धा गरेपछि रावल त्यसै बेलादेखि ओलीको निशानामा थिए। त्यसयता रावल एमालेमा भूमिका विहीन जस्तै बनेका थिए। एमालेमा रावललाई जिम्मेवारी दिन ओलीले लामो समय व्यवस्था गरेका थिए। पार्टी निर्माणमा योगदान गरेका रावललाई पार्टी पंक्तिमा जिम्मेवारीको प्रसङ्ग उठे पनि ओलीले त्यसको सम्बोधन गर्न चाहेनन्। तर 1.5 वर्ष अघि 2080 साउन 30मा अध्यक्ष ओलीले रावलसँग आफै संवाद गर्नुका साथै उपाध्यक्ष विष्णु पौडेललाई वार्ता गर्न जिम्मा दिए पनि पौडेल रावलबीच निर्णायक वार्ता छलफल हुन सकेको थिएन। रावलको अगाडि अहिले तेस्रो विकल्प पनि छ, त्यो हो पार्टीको केन्द्रीय कमिटी बैठक मार्फत आफू निकटका नेताहरूलाई भन्न लगाएर कारबाही फिर्ता गर्न लगाउने। तर यो विकल्पमा उनी तत्काल जान चाहने र ओलीले पनि सहजै उनलाई पार्टीमा फिर्ता बोलाइहाल्ने अवस्था भने देखिन्न। एमाले केन्द्रीय कमिटीमा रावलको बहुमत हुँदा मात्रै यो विकल्प उनका लागि सहज हुन सक्छ। भीम रावल निकट मानिएका एमाले नेता झपट रावल पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यासको नीति अगाडि सारेका अध्यक्ष ओलीले भीम रावललाई जिम्मेवारीविहीन हुँदै पार्टीविहीन बनाएर निष्कासन गर्नु दुखद भएको बताएका छन्। भीम रावल नेकपा एमालेबाट किक आउट भएपछि नयाँ पार्टी खोल्ने तयारीमा रहेको त तपाईले जानकारी पाइसक्नु भएको छ होला। तर न रावलले न अन्य कुनै स्रोतले आधिकारिक रूपमा उनले कस्तो पार्टी खोल्दैछन्, कुन पार्टी खोल्दैछन्, पार्टीको नाम के राख्दैछन् भन्ने सम्मको जानकारी पनि बाहिर आइसकेको छैन। अहिले पार्टीविहीन भएका रावल केही समयमा नै नयाँ पार्टी घोषणाको तयारीमा छन्।
उनी निकट स्रोतका अनुसार नयाँ पार्टी बनाउँदा उनले पार्टीको नाममा कम्युनिस्ट शब्द राख्ने छैनन्। बुधबारको सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। सचिवालय सदस्यहरूको विरोधका बावजुद पनि नेताहरूमाथि कारवाही गरिएको विषयमा एमाले भित्र र बाहिर पनि अहिले चर्चा भइरहेको छ। रावल स्वयंले आफूसहितका नेताहरूमाथि गरेको कारबाहीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी, हैकमवादी र तानाशाही प्रवृत्तिको उपज भनेका छन्। उनले एमालेमा रहेका देशभक्त इमान्दार नेता कार्यकर्तालाई त्यसको विरोध गर्न पनि अपील गरेका छन्। एमाले पार्टीबाट निकालेपछि भीम रावल अब के गर्लान्? नयाँ पार्टी खोल्लान् वा अर्को पार्टी प्रवेश गर्लान् वा एमालेमा रहेका आफ्ना निकटहरू मार्फत कारबाही फिर्ता गराएर फेरि एमालेकै राजनीतिमा फर्केलान् भन्ने अहिले चासोको विषय बनेको छ। रावल निकटका नेताहरूको अनुसार रावल सामु तत्काल यी तीनै विकल्प छन्। यही सेरोफेरोमा रावलले छलफल र संवादलाई तीव्रता दिएका छन्, तर यी तीन विकल्प मध्ये कुनमा अघि बढ्ने भन्ने बारे उनले निर्णय गरिसकेका छैनन्। रावल निकट नेताका अनुसार उनले अहिले यी तीन विकल्प मध्ये नयाँ पार्टी खोल्ने विकल्प नै उपयुक्त ठानेका छन्। त्यसका लागि केही तयारी पनि गरिरहेको बताइएको छ। त्यसअघि उनले पत्रकार सम्मेलन गरेर उनले आफ्नो आगामी यात्रा र रणनीतिबारे जानकारी गराउने तयारी गरेका छन्। पार्टीबाट निष्कासित भएपछि रावलले बिहिबार ओलीलाई लक्षित गर्दै आफू विरुद्ध सत्ताको उन्मादमा स्वेच्छाचारी र निरङ्कुश कदम चालेको आरोप लगाएका थिए। कारबाही गर्ने ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्न एमाले कार्यकर्ताहरूलाई अपील गरेका रावलले सुदूरपश्चिमका आफू निकट नेता कार्यकर्तासँग के गर्दा उचित हुन्छ भनेर बिहिबार र शुक्रबार परामर्श गरेको बताइएको छ। रावल निकट सहयोगी अछामका दिपेन्द्र खत्रीले आफूसँगको भेटमा नेता रावलले नयाँ अभियान सुरु गर्ने संकेत गरेको बताएका छन्। नयाँ पार्टी खोल्दा एमाले सहित अन्य पार्टीमा फेलिएका, हेपिएका र किनारामा परेकाहरू समेत सहभागी हुने रावलको बुझाइ छ। आफू निकट र सहयोगीहरूसँगको संवादमा रावलले केही दिनभित्रै पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका हुन्। त्यसो त रावलले 2066 सालमा पनि क्षेत्रीय पार्टी खोल्ने तयारी गरेका थिए। अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा उनले पार्टी खोल्ने बारे तयारी गरे पनि बीचमै योजना थाती राखेका थिए। यति मात्रै होइन, अहिले भीम रावलको अगाडि नेकपा एसमा प्रवेश गर्न सक्ने विकल्प पनि छ। नेकपा एसले केही दिन अघि नेता वामदेव गौतम र रावल लगायतलाई पार्टीमा भित्र्याउन संवाद अघि बढाउने निर्णय गरेको थियो। सो निर्णयपछि नेकपा एसका अध्यक्ष माधव नेपालले गौतमसँग छलफल गरे पनि रावलसँग भने छलफल गरिसकेका छैनन्। नेकपा एसका वरिष्ठ नेता प्रमेश हमालले रावल पार्टीमा आउन चाहे जुनसुकै बेला पनि ढोका खुला रहने बताएका छन्। 2079को मङ्सिरमा चितवनमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका रावल पराजित भएका थिए। ओलीको इच्छा विपरीत प्रतिस्पर्धा गरेपछि रावल त्यसै बेलादेखि ओलीको निशानामा थिए। त्यसयता रावल एमालेमा भूमिका विहीन जस्तै बनेका थिए। एमालेमा रावललाई जिम्मेवारी दिन ओलीले लामो समय व्यवस्था गरेका थिए। पार्टी निर्माणमा योगदान गरेका रावललाई पार्टी पंक्तिमा जिम्मेवारीको प्रसङ्ग उठे पनि ओलीले त्यसको सम्बोधन गर्न चाहेनन्। तर 1.5 वर्ष अघि 2080 साउन 30मा अध्यक्ष ओलीले रावलसँग आफै संवाद गर्नुका साथै उपाध्यक्ष विष्णु पौडेललाई वार्ता गर्न जिम्मा दिए पनि पौडेल रावलबीच निर्णायक वार्ता छलफल हुन सकेको थिएन। रावलको अगाडि अहिले तेस्रो विकल्प पनि छ, त्यो हो पार्टीको केन्द्रीय कमिटी बैठक मार्फत आफू निकटका नेताहरूलाई भन्न लगाएर कारबाही फिर्ता गर्न लगाउने। तर यो विकल्पमा उनी तत्काल जान चाहने र ओलीले पनि सहजै उनलाई पार्टीमा फिर्ता बोलाइहाल्ने अवस्था भने देखिन्न। एमाले केन्द्रीय कमिटीमा रावलको बहुमत हुँदा मात्रै यो विकल्प उनका लागि सहज हुन सक्छ। भीम रावल निकट मानिएका एमाले नेता झपट रावल पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यासको नीति अगाडि सारेका अध्यक्ष ओलीले भीम रावललाई जिम्मेवारीविहीन हुँदै पार्टीविहीन बनाएर निष्कासन गर्नु दुखद भएको बताएका छन्।